सो गाइज, सोलो राइडको मजा के हो भन्ने चाहिँ नि मलाई सोध्नु, मलाई यस्तो मजा आउँछ नि एक्लै हिँड्नुको मजा। म एकदम बिल्कुल एक्लै छु होइन, तर एकदम यो यात्राको यति बेसी मजा आइरहेको छ मलाई, हुन्छ नि। म चाहिँ आज यो तिमीतर्फ जाँदैछु अहिले म चाहिँ होइन। अनि म चाहिँ आज धेरै वर्ष बादमा यो सिङतामको बाटो भएर हिँडेको। मलाई लागेको थियो पहिला त बाटो रफ थियो होइन, मलाई सोच्दै थिएँ बाटो रफै होला तर केही छैन जान्छु भनेर सोच्दै थिएँ। बट एक्चुअलमा चाहिँ the road is just amazing हुन्छ नि, यस्तो दामी रोड रहेछ। अन्त सोलो राइड गर्नुको मजा यति दामी आउँछ कि साथीहरू के भन्नु, जस्ट अमेजिङ हुन्छ नि। यो यात्रालाई त यति बेसी मैले इन्जोय गरिरहेको छु नि, तपाईँहरू देखिहाल्नुभयो। अहिले भने चाहिँ म यहाँ यो अमले भन्ने जग्गामा आइपुगेको छु है। हो, रोड यस्तो बबाल रहेछ नि, हुन्छ नि। जिन्दगीमा नि, जिन्दगीको यात्रामा नि खुसी हुनु छ भने नि खुसी चाहिँ नि आफूभित्र नै खोज्नुपर्छ साथी हो। कसैबाट एक्सपेक्टेसन गरेर हामी खुसी हुन सक्दैनौँ। त्यही भएर जिन्दगीको यात्रामा चाहिँ हामी खुसी चाहिँ अरूबाट होइन, आफूभित्रैबाट खोज्नुपर्ने हुन्छ। जस्तै म हेर्नुहोस् न, यहाँनिर एकदम एक्लै छु, बवाल राइड भइरहेको छ, मजा आइरहेको छ। सो तपाईँहरूलाई पनि एकदम यस्तै दामी दामी जोसिलो भिडियोहरू देखाउँदै जानेछु, सबैले हेर्नु होला। Okay, see you there at Timi Tharku. Bye bye guys.